राधे राधे। आज हामी परमा एकादशीको कथा श्रवण गर्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति छाओस्। ओम हरये नमः। मलमासको कृष्ण पक्षमा पर्ने एकादशी। अब यहाँ युधिष्ठिरजी महाराजले भगवानलाई सोध्नुहुन्छ, हे जगतपते, हे जगतका स्वामी, हे श्रीकृष्ण, मलाई मलमासको कृष्ण पक्षको एकादशीको नाम के हो, के भनिन्छ, त्यसको व्रतविधि के हो, अब त्यो कुरो पनि बताइबक्सियोस्। तब भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, मलमासको कृष्ण पक्षको एकादशी जो अत्यन्त पवित्र छ र समस्त पाप नाश गर्न समर्थ छ, त्यो एकादशी परमा नाम भन्ने नामले प्रसिद्ध छ र त्यसको व्रत उपवास गर्ने मनुष्यहरूलाई भुक्ति मुक्ति दुवै मिल्दछ। उसले चाहेको भोग पुरा गर्न सक्दछ। यसको उपवास व्रत पनि पहिले कहिएको शुक्ल पक्षको एकादशी जस्तै गरी गर्नुपर्दछ। यस एकादशीमा अत्यन्त भक्तिका साथ नरोत्तम भगवानलाई चाहिँ पूजा गर्नुपर्दछ। नरोत्तम नामक भगवानलाई पूजा गर्नुपर्दछ। यस विषयमा काम्पिल्य नगरमा घटेको र मैले मुनिहरूको मुखराबिन्दबाट सुनेको यो अति राम्रो कथा म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। उहिले कुनै समयमा कुनै सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण थिए। पतिव्रता धर्ममा रहने तिनकी पत्नी पवित्रा नाम गरेकी थिइन्। कुनै दुष्कर्मले ती बाहुन धन धान्यले रहित भएका गरिब भए। धेरै मानिससित माग्दा पनि केही भिक्षा पनि पाउँदैनथे। न कतै त्यस्तो खानेकुरा पाउँथे, न राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पत्नीले सधैँ सेवा गर्थिन्। कहिल्यै अतिथिको पूजा यानि सत्कार गर्नु पर्यो भने तब त्यो नारी घरमा भोकै रहन्थिन् र पनि विशालाक्षी यानि बडे बडे आँखा हुने त्यो सुन्दर मलिन मुख भएकी हुन्थिन्। त्यस्ता सुन्दर दाँतवाली हँसिली आफ्नो शरीर सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई पनि खान घरमा अन्न छैन नभन्ने आफ्नै पत्नीलाई देखेपछि चाहिँ एक दिन ती ब्राह्मणले चित्तमा भार्याको आफूमा भएको प्रेम बन्धन विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै आफ्नै प्रिय भाषिणी भार्याकोलाई चाहिँ यस्तो कुरा भने, हे सुन्दरी, म के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुल्ठुला भव्य बेस मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई भन। हे सुन्दरी, बिना धनले त गृह कार्य गृहस्थी चल्दैन त। मलाई धन कमाउनका लागि परदेश जानका लागि आज्ञा देऊ, धन कमाउनका लागि म जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ त्यही मिल्दछ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारणले बुद्धिमानहरू सधैँ राम्रो कल्याणकारी उद्यमको चाहिँ प्रशंसा गर्दछन्। आफ्नो पतिको कुरा सुनेपछि चाहिँ आँखाभरि आँसु डगमगाएर विनय गर्दै केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोली, तपाईँभन्दा जानकार कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले बोलिरहेको छु। हमेसै आपत्तिमा परेका बेला पनि हितैषी मनुष्यहरूले चाहिँ हितकै कुरा बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै पुण्य मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वत गए पनि पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान गरेको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले निधारमा जो लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको चिज कहीँ मिल्दछ? कहीँ पनि मिल्दैन, केही पनि मिल्दैन। हे विपेन्द्र, पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान गरेका रहेनछौँ। यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा दिएको नै पाइन्छ। विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरेको भए पनि दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे विप्र, तपाईले पनि मैले पनि यहीँ बस्नुपर्छ। हे महामान्य मुनि, तपाई नभइकन त म यहाँ एक क्षण पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भागा, दुष्ट यस्तो भन्दछन् र निन्दा गर्दछन्। त्यसकारणले यहीँ रहेर जो मिलेको खाइपी सुखपूर्वक विहार गर्नुपर्दछ। तपाईको भाग्य अनुसार प्राप्ति यहीँ नै भइहाल्छ। त्यस पत्नीको त्यस्तो कुरा सुनेपछि विद्वान पनि त्यहीँ नै रह्यो, कतै गएन। यत्तिकैमा त्यहाँ कुनै दिन मुनिश्रेष्ठ कौण्डिन्य आइपुग्नुभयो। ती ऋषिलाई आएको देखेर अत्यन्तै खुसी भएका ब्राह्मणहरूमा श्रेष्ठ ती सुमेधाले पत्नीसहित जर्याकजुरुक उठेर शिर नमाएर बारम्बार नमस्कार गर्दा भएर भने, म धन्य भाग्यमानी छु, म धन्य छु, कृपा गरिएकाले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो, मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् दर्शन पाएको छु भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भने र अनि उनलाई आफ्ना आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घादि आदिले पूजा गर्दा भए। अनि ती ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराएर स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले, हे विद्वान, कुनै प्रकारले हाम्रो दरिद्र नाश होला भनेर ती ऋषिलाई सोध्दी भइन्। पूर्व जन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल स्त्री पाइन्छन् र त्यही पनि मेरा पति मलाई छोडेर आज अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि इच्छा गरिराख्नु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुल्ठुला कारणहरूले घेरेर राखेको छु। मैले उहाँलाई नदिएको कुनै वस्तु पनि अलिकति कतै पनि पाइँदैन यस्तो भनेर रोकेको छु। मेरो अहोभाग्यले हे मुनिश्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई अलिकति पनि संशय छैन, अलिकति पनि शङ्का छैन। कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ? हे कृपा सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या जे गर्नुपर्ने हो मलाई बताइबक्स्योस्। यस्तो ती सुशीला सतीले भनेको कुरा सुनेर ती मुनिश्रेष्ठ कौण्डिन्यले चित्तमा कैछिन घोरिए। एकछिन घोरिएपछि सारा पापहरूलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता नाश गर्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतको बारेमा भन्न लागे। मलमासको कृष्ण पक्षमा विष्णुको अति उत्तम तिथि जुन एकादशी हुन्छ, त्यो परमा भन्ने नामले विख्यात छ र त्यसको व्रत व्रती जसले गर्दछ उसलाई भुक्ति पनि मिल्दछ र मुक्ति फल पनि दिनेवाला हुन्छ। त्यसै एकादशीमा नाचगान, रात्रि जागरण इत्यादिका साथ विधिपूर्वक उसको उपवास व्रत गरी त्यो अहोरात्र बिताउनु पर्दछ। यो अत्यन्त मङ्गलकारी व्रत सबभन्दा पहिले कुबेरले गरेका थिए। तब त्यस व्रतले प्रसन्न भएका शिवजीले उनलाई धनको मालिक बनाइदिनु भयो। राजा हरिश्चन्द्रले यो व्रत गरे त धनहरूको मालिक अर्थात् धनाढ्य गराइए र फेरि उनले शत्रुरहित निष्कण्टक राज्य र पत्नी समेत प्राप्त गरे। त्यसकारण यो व्रत अत्यन्तै मङ्गलकारी छ। विधि विधान सहित रात्रि जागरणका साथ विधिपूर्वक गर। हे पाण्डव युधिष्ठिर, यति उसले भनेपछि त्यसका सारा विधिहरू पनि बताइदिए र त्यसपछि उसको व्रतप्रतिको प्रीतिले र भक्तिले अत्यन्त सन्तुष्ट भएका छँदा प्रसन्न भए। फेरि ती ब्राह्मणले उसलाई कल्याणकारी पञ्चरात्रि व्रतको बारेमा पनि बताए, जुन व्रतको अनुष्ठान मात्र गर्नाले भुक्ति र मुक्ति दुवै पुण्य फल प्राप्त हुन्छ। परमा एकादशीको दिन प्रातःकालका अर्थात् दिनको पूर्व भागमा गर्नुपर्ने विधि सकेर पञ्चरात्रि व्रत गर्नका लागि आदर यानि श्रद्धाका साथ गर्नुपर्ने असल नियमहरूलाई शक्ति अनुसार गर्नुपर्दछ।
त्यस एकादशीका दिन बिहानै नुहाएर जो जन 5 अहोरात्रसम्म निराहार उपवास गरेर रहन्छ, त्यो जन मरेपछि आमा बाबु र प्रियाका साथै विष्णुको स्थान वैकुण्ठमा जान पाउँछ। फेरि जो जन त्यस दिनदेखि 5 दिनसम्म एक छात्र मात्र हविष्य खाएर नियमपूर्वक रहन्छ, त्यो जन सबै पापहरूबाट छुटेर पछि स्वर्गलोकमा आनन्दसहित रहन पाउँछ। ती दिनमा प्रातः स्नान गरेर जो जन पाँचै दिनलाई ब्राह्मणलाई भोजन गराउँदछ, त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्यफल पाउँदछ। स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा यी पाँचै दिनसम्म जो जन ब्राह्मणलाई दान गर्दछ, त्यस जनले नै मानौ चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ, त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्त्यमा परलोकमा सूर्यलोकमा गएर आनन्दसहित बस्ने हुन्छ, रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ, त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका सम्पूर्ण सुख सुविधाहरू भोग गर्न पाउँदछ। हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारले विधिपूर्वक यो व्रत गर, तब तिमी यस लोकमा धन धान्यले युक्त भएर पतिव्रते र मरेपछि स्वर्गमा जानेछौ। यस्तो भनिएकी उसले कौण्डिन्यले जसरी बताउनु भएको थियो त्यसै गरी अधिक महिनाभरि प्रातः स्नान गरेर आफ्नो पतिका साथ श्रद्धा भक्तिपूर्वक त्यो व्रत गरी परमा एकादशीदेखि थालेको पूर्ण उपवासपूर्वकको पञ्चरात्रि व्रत पुरा भएपछि आफ्ना पतिका साथै रहेकी उसले राजभवनबाट आइरहेको राजाको छोरो युवराजलाई देख्ती भई अनि उसले भव्य वस्तुहरूले भरिभराउ भएका नयाँ घर दिएर विधाताले प्रेरणा गरिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यस घरमा बसायो। अनि ब्राह्मण चाहिँ सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिएरै उनका तपस्याले प्रसन्न उस राजपुत्रले तिनीहरूलाई स्तुति गरी आफ्नो घर गयो। अनि सुमेधाका दम्पति मलमासको पल्लो चाहिँ परमा एकादशीको आदर भक्तिपूर्वक उपवास गरेको प्रभाव र त्यसै कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको पञ्चरात्र व्रतको प्रभावले ती सुमेधा पहिलेका सारा पापबाट छुटेको र सारा सुखका समान युक्त भएको छँदो यस लोकमा आफ्नै प्रियका साथ अनेक सुख भोग गरेर अन्तमा विष्णुपुर वैकुण्ठ सदम्पति जाँदो भयो। त्यस्ता प्रकारले जो मनुष्य परमा एकादशीको अत्यन्त उत्तम व्रत गर्दछन् तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त म बाट पनि पार लाग्दैन, अर्थात् पुण्य वर्णन गर्न म पनि सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि गाईदान जस्ता मुख्य दानहरू, मुख्य मुख्य दानहरू त्यसले सबै गरियो जसले पञ्चरात्र व्रतको विधिपूर्वक गरियो। जसले पञ्चरात्र व्रत गरियो त्यसले गया श्राद्ध गरियो, त्यसले सारा पितृहरूलाई तृप्त पारियो, त्यसले सारा व्रत गरियो र व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्यायो भन्ने ठान। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा मलमास श्रेष्ठ छ। दुईवटा सूर्य सङ्क्रान्तिका बीचमा दुईवटा औँसी परे भने वल्लो चाहिँ औँसीदेखि अधिक चन्द्रमास हुन्छ। मलमासमा गरिएको पञ्चरात्र व्रतलाई ठुल्ठुला पाप हर्ने भनिएको छ। पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका परमा र पद्मिनी तथा सारा पापलाई नै सुकाइदिन्छन् यी व्रतहरूले, यी एकादशीले। त्यो एकादशी बुद्धिमानहरूद्वारा व्रत गर्न आसक्त भए पनि शक्ति अनुसार गर्नुपर्दछ। मनुष्यको जन्म पाएर जुन जनहरू मलमासमा नित्य नुहाउँदैनन् ती जन निश्चय नै जन्मघाती हुन्। अनि जो जो मलमासका दुवै एकादशीमा व्रत बस्दैनन् त्यस्ता जनहरू 84 लाख कष्टकारक योनिमा भड्किरहन्छन्। पुण्यहरूको सञ्चयले प्रभावले मात्रै बडो मुस्किलले यो मनुष्य जन्म पाइन्छ। त्यसकारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले प्रयत्नपूर्वक गर्नै पर्दछ। श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे निष्पाप युधिष्ठिर, मलमासको र त्यसमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले हुने पुण्यको बारेमा मैले तिमीलाई सबै कुरा बताएँ। तिमीले विस्तारका साथ सबै सुन्यौ। हे नृप, हे मनुष्यहरूमा सबै विघ्न बाधा शान्त गर्ने र सब तरहले शान्ति दिने त्यो सब कुरा तिमीलाई मैले जो भने त्यो कुरा सावधान भएर तिमी गर। यदुपति श्रीकृष्णले बताउनु भएको मलमासका वा अरू महिनाका एकादशीको महात्म्य सुनेर अनि ती पाण्डवहरूले पनि प्रियासहित भएर त्यो व्रत विधिपूर्वक गर्दा भए र अनि तिनीहरूले त्यसका प्रभावले पृथ्वीमा पनि स्वर्गमा पनि दुर्लभ हुने भोगहरू भोगेर पछि परन्तुमा ती अत्यन्त प्रसन्न हुँदै वैकुण्ठ जाँदा भए। जो कोही पनि मनुष्य यस संसारमा नुहाई धुवाई शुद्ध पवित्र भएर शुद्ध विधिपूर्वक अर्थात् असल विधिपूर्वक मलमासका दुवै एकादशीको र पञ्चरात्रको यस्ता प्रकारले व्रत गर्दछन्, ती मनुष्यहरू मरेपछि स्वर्गमा इन्द्रले जस्तै सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनकाले स्तुति गरिएका भगवान विष्णुको घर वैकुण्ठ जानेछन्। आजको यो कथा व्रतकथा अत्यन्तै महत्त्वपूर्ण व्रतकथा मैले हजुरहरूलाई सुनाएँ। आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे।